समता टेलिभिजनको टिम चाहिँ अहिले रूपन्देही क्षेत्र नम्बर 2 का मा उम्मेदवार दिनुभएका नेकपा एमालेका उपाध्यक्ष समेत रहनुभएका पूर्व अर्थमन्त्री बिष्णु प्रसाद पौडेलसँग आइपुगेका छौँ। उहाँ यति बेला तिलोत्तमामा हुनुहुन्छ। उहाँ धेरै पटक यो क्षेत्रमा निर्वाचित जनप्रतिनिधि हो र हामीले उहाँलाई 5वटा प्रश्न सोध्नेछौँ र त्यसै क्रममा सबैभन्दा पहिला उम्मेदवारज्यूलाई मेरो प्रश्न छ, तपाईँ अहिलेसम्म घर दैलो गर्ने क्रममा कतिजना मतदातालाई भेटिसकेको अनुमान छ करिब?
अब कतिजना भनेर त ठ्याक्कै सङ्ख्या गन्या त छैन, तर हामी निकै धेरै मतदाताहरूसँग पुगिसकेका छौँ र बाँकी मतदाताहरूसँग पनि तोकिएको समयमा पुग्छौँ।
तपाईँले धेरै पटक यो क्षेत्रमा जनप्रतिनिधि भइसक्नु भएको छ। यस अगाडि भेट्दा र अहिलेका मतदाताहरूको प्रतिक्रियामा के फरक पाउनु भएको छ तपाईँले?
यसपटक चाहिँ असाधारण उत्साह छ। बिष्णु पौडेल काम गर्ने मान्छे हो र यो मान्छेलाई चाहिँ जिम्मेवारी दिनुपर्छ भन्ने आम अनुभूति छ। मैले कहीँ पनि बिष्णु पौडेलले काम गरेन, काम गर्न सकेन भनेको सुनिनँ। मैले सबैको आशीर्वाद, माया, स्नेह पाएको छु र पहिला पहिला भन्दा धेरै फराकिलो मतान्तरमा हामी जित्छौँ।
तपाईँले यो अब तपाईँसँग 7 दिन मात्रै छ यो निर्वाचन आयोगको नियमअनुसार कतिपय मतदातालाई तपाईँले प्रत्यक्ष भेट्न नसक्ने पनि अवस्था हुनसक्छ। त्यस्तो बेलामा बिष्णु पौडेलका खास गरिकन के के कार्यक्रम लिएको हुनाले तपाईँले मत दिनुपर्छ भनेर तपाईँले जिकिर गर्न चाहनुहुन्छ?
यो त हामीले चाहिँ हाम्रो प्रतिबद्धता पत्र पनि सार्वजनिक गरेका छौँ। हामीले घर घरमा पत्र पनि पठाएका छौँ र हामी सकेसम्म घर घरमा पुग्छौँ। पुग्न सकेनौँ भने पनि हाम्रो अनुरोध, हाम्रो प्रतिज्ञा पत्र, हाम्रो आग्रह घर घरमा पुग्छ। अब हामीले हिजो गरेका कामहरू उहाँलाई थाहा छ। भोलि के गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता हामीले बताएकै छौँ। यो जिल्लालाई विकासको दृष्टिकोणले देशको सबभन्दा नमुना जिल्ला बनाउने, समृद्ध सुखी जिल्ला बनाउने मुख्य उद्देश्य त्यो हो।
अन्तमा चाहिँ लुम्बिनी प्रदेशका एमालेको तर्फबाट उम्मेदवार रहेका उम्मेदवारहरूमध्ये सबैभन्दा शीर्ष नेता तपाईँ पनि हुनुहुन्छ। अरू उम्मेदवारहरूलाई पनि तपाईँले केही चाहिँ तपाईँ सन्देश छ भने तपाईँ समग्र मतदाताहरूलाई के सन्देश दिन चाहनुहुन्छ कि एमालेको उम्मेदवारलाई नि किन मत दिने?
एमालेको उम्मेदवारलाई किन मत दिने भन्दाखेरि एमाले नै यो देशको स्वाधीनताको पक्षमा, संविधान निर्माणको पक्षमा, रक्षाको पक्षमा, कार्यान्वयनको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, सामाजिक न्यायको पक्षमा काम गर्ने पार्टी भएको हुनाले हिजो राम्रो काम गरेको भोलि राम्रो काम गर्ने भएको हुनाले एमालेलाई मत दिन सबै मतदाता समक्ष आग्रह गर्छु।
समय दिनुभयो, thank you.
धन्यवाद।